अब चाहिँ हामीले weakness and problem of Nepal Rastra Bank Act हेर्छौँ। जुन नेपाल राष्ट्र ब्याङ्क एक्ट बनेको छ त्यसमा चाहिँ के कस्ता समस्याहरू छन् वा त्यो एक्टमा चाहिँ के कस्ता त्यस्ता कुराहरू छन् जसलाई चाहिँ हामीले सुधार गर्नुपर्नेछ, त्यो कुराहरू हेर्छौँ। र यसमा जुन यो कुराहरू दिएछ यो क्वेसन, यो कुराहरूलाई चाहिँ इक्जाममा नसोधे पनि यदि नेपाल राष्ट्र ब्याङ्क एक्ट रिलेटेड केही कुराहरू आउँछ भने चाहिँ त्यसमा चाहिँ हामीले यो कुराहरू लेखेर चाहिँ एन्सरलाई चाहिँ राम्रो बनाउन सक्छौँ वा अझ यही कुराहरू चाहिँ थप्न सक्छौँ। सो यहाँ चाहिँ के भनेको छ भने here are the some key weakness of Nepal Rastra Bank Act 2015 based on the expert analysis, regulatory review and comparative legal framework. So फर्स्टमा चाहिँ लिमिटेड अपरेसनल अटोनोमी, त्यो भनेको सीमित संस्थागत स्वतन्त्रता। यो भनेको के हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन बन्ने बापत पनि त्यसमा जे जस्तो कामहरू लेखिएको थियो त्यो कामहरूलाई चाहिँ ब्याङ्कले नै गर्न पाइरहेको छैन कि सरकारको चाहिँ हस्तक्षेप भइरहेको छ वा त्यो ब्याङ्कको काममा चाहिँ कुनै अरू व्यक्तिहरूको वा राजनीतिक पार्टीहरूको चाहिँ हस्तक्षेप भइरहेको छ। सो जुन एउटा संस्थाले चाहिँ इन्डिपेन्डेन्ट भएर काम गर्नुपर्ने हो त्यो कामहरू चाहिँ गर्न मिलिरहेको छैन। जस्तै सरकारी ब्याङ्कहरूमा चाहिँ कुरा गर्ने भने चाहिँ सरकारी ब्याङ्कहरूमा चाहिँ उनीहरूले चाहिँ अब एउटा हाई पोजिसनमा भइसकेको मान्छेले चाहिँ आफ्नो रिलेटिभलाई वा आफ्नो चिनेको मान्छेलाई चाहिँ ब्याङ्कमा राख्ने हैन, वा हाम्रो अहिले ministry of minister of council of minister हैन, मन्त्री परिषदकै कुरा गर्ने हो भने पनि वा नेपालको राजनीति हेर्ने हो भने पनि त्यसमा चाहिँ के गरिएको छ भनेपछि एउटा हाई पोजिसनमा भएको मान्छेले चाहिँ आफ्नो रिलेटिभ्सहरूलाई नै राखेको छ हैन। सो एउटा प्रधानमन्त्रीले छुट्टै इन्डिपेन्डेन्ट भएर जुन काम गर्नुपर्ने हो त्यो कामहरू चाहिँ गर्न पाएको छैन हैन, वा त्यो एउटा पार्टीमा चाहिँ अर्को पार्टीको दबाब हैन, अर्को पार्टीमा अर्को पार्टीको दबाब हो। त्यसरी नै नेपाल राष्ट्र ब्याङ्क एक्ट वा जुन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले गर्नुपर्ने काम हो, राष्ट्र ब्याङ्कले गर्नुपर्ने काम हो, त्यो कामहरूमा चाहिँ हस्तक्षेप भइरहेको छ, उनीहरूले चाहिँ स्वतन्त्र काम गर्न मिलिरहेको छैन। Although the Act declared NRB as an autonomous institution, in practice the government has a significant influence over major decision, especially through appointment and policy directives. त्यो भनेको के हो भने ऐनले राष्ट्र ब्याङ्कलाई स्वतन्त्र संस्था हो भनेको छ। नेपाल राष्ट्र ब्याङ्क एक्टले चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी हो, स्वतन्त्र छ भनेर भनेको छ। तर पनि त्यसमा के छ, सरकारको हस्तक्षेप अझै पनि देखिरहेको छ। जस्तै अहिलेको लेटेस्ट कुरा गर्ने हो भने चाहिँ हाम्रो गभर्नर, अहिले जुन गभर्नर अपोइन्ट भएको छन् त्यो गभर्नर चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्ट अनुसार भएको छैनन् हैन। हो त्यो चाहिँ हुनुपर्ने के हो, नेपाल राष्ट्र ब्याङ्क एक्ट अनुसार चाहिँ अपोइन्ट हुनुपर्ने हो। तर त्यसो नभई त्यसमा के भएको छ, सरकारको हस्तक्षेप बढी भएको छ। हो त्यो यो कुराहरू पनि नेपाल राष्ट्र ब्याङ्क एक्टको विकनेस हो। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एक्टमा हुँदाहुँदै पनि राम्ररी काम गर्न पाएन वा त्यो अनुसार काम हुन पाइएन। The government potentially compromising independence appoint the governor and board member. अझ पनि त्यसमा चाहिँ सरकारको नै हस्तक्षेप भइरहेछ। सरकारले चाहिँ आफ्नो मनमर्जीको मान्छेलाई चाहिँ गभर्नर, डेप्युटी गभर्नर वा डाइरेक्टरहरूमा राखिरहेको छ। सो गभर्नर र बोर्डको सदस्यहरूको सरकारबाट नियुक्ति हुने व्यवस्था ऐनमा भएकोले बैंकको निर्णयमा स्वतन्त्रता अभाव देखिन्छ हैन। त्यो भनेको त्यही हो, गभर्नर वा बोर्ड सदस्यहरूमा चाहिँ सरकारको हस्तक्षेप भएको कारणले चाहिँ यो ऐनमा भएको कुराहरूलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ बैंकले गर्न सकिरहेको छैन। Lack of clear accountability mechanism, त्यो भनेको उत्तरदायित्वको अभाव। The act provide insufficient check and balance on the use of power by NRB. राष्ट्र ब्याङ्कले आफ्नो अधिकार प्रयोग गर्दा त्यसको मूल्याङ्कन गर्ने स्पष्ट प्रणाली छैन। त्यो भनेको नेपाल राष्ट्र ब्याङ्कले आफ्नो काम त गरिरहेको छ, तर त्यो नेपाल राष्ट्र ब्याङ्कको लागि कसले हेर्ने त? ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूले काम गरिरहेछ त्यो कामलाई त नेपाल राष्ट्र ब्याङ्कले हेरिरहेको छ हैन। सँगै सरकारले जे काम गरिरहेको छ त्यो कामलाई पनि नेपाल राष्ट्र ब्याङ्कले हेरिरहेको छ। तर जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ काम गरिरहेको छ त्यो कामलाई चाहिँ कसले हेरिरहेको छ त? त्यो हेर्ने कुनै कुरा नै छैन वा त्यसलाई चाहिँ मेजर गर्ने कुनै कुरा नै छैन। There is a no robust external monitoring framework to evaluate NRB performance or hold it accountable for policy failure. नीति असफल भएमा कसरी उत्तरदायी बनाउने भन्ने व्यवस्था ऐनमा स्पष्ट छैन। जस्तै नेपाल राष्ट्र ब्याङ्क एक्टमा धेरै कुराहरू दिएको छ हैन, त्यो एक्टमा दिएको कुराहरू यदि भएन हैन, कुनै ब्याङ्क एन्ड इन्स्टिट्युसनले चाहिँ गर्न सकेन हैन, वा आफै पनि राष्ट्र ब्याङ्कले गर्न सकेन भनेपछि त्यसपछि चाहिँ के गर्ने त? हो त्यो कुराहरूको बारेमा पनि क्लियर डाइरेक्सन चाहिँ दिइएको छैन। Outdated provision in the context of modern banking. अब अहिले चाहिँ ब्याङ्कहरू मोडर्नाइज भइसके, एडभान्स भइसके, तर हाम्रो देशको ब्याङ्किङ प्रणाली चाहिँ अझ पनि आउटडेटेड नै छ, पुरानै डाटाहरू अनुसारले चलिरहेको छ वा पुरानै प्रक्रिया अनुसारले भइरहेको छ, आधुनिक बैंकिङ प्रणाली अनुकूल नभएको। This act is not fully compatible with modern financial innovation such as digital currency, fintech regulation, cyber security framework, cross-border digital payments. जुन नेपाल राष्ट्र ब्याङ्क ऐन बनेको छ, यो ऐनले चाहिँ अहिले पनि फुल्ली रूपमा चाहिँ डिजिटल वा जुन अहिले मोडर्नाइजेसन आएको छ, इनोभेसन भइरहेको छ, जुन एउटा एडभान्समेन्ट भइरहेको छ, त्यो कुराहरूलाई चाहिँ युज गर्न सकिरहेको छैन। It lacks a dedicated legal foundation for regulating emerging technology in banking. Cyber सुरक्षाको नीति वा डिजिटल कारोबार नियन्त्रणको स्पष्ट कानुनी आधार छैन। विक क्राइसिस म्यानेजमेन्ट फ्रेमवर्क, आर्थिक सङ्कट व्यवस्थापनमा कमजोरी। यदि केही गरी देशमा चाहिँ मन्दी भयो हैन, वा इकोनोमिक ग्रोथ रेट चाहिँ घट्दै गयो, अर्थतन्त्र घट्दै गइरहेको छ हैन, भइरहेको वा देशमा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युट वित्तीय संस्थाहरू डुब्दै गइरहेको छन्, उनीहरूले राम्रोसँग काम गर्न सकिरहेको छैनन्, उनीहरूको ऋण नै धेरै भइरहेको छ, ऋण चाहिँ उनीहरूले रिटर्न ल्याउन सकिरहेको छैनन् हैन, कोल्याट्रल धितोहरू बेचेर पनि उनीहरूले आफूले दिएको ऋण कलेक्ट गर्न सकिरहेको छैनन् भने चाहिँ त्यस्तो सिचुएसनमा एउटा जुन प्रिकसनरी मेजर लिनुपर्छ त्यो मेजरहरू सफिसियन्ट छैनन् हैन, वा जुन कुराहरू राखेको छ त्यो कुराहरू चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ सफिसियन्ट छैनन् हैन। This act does not provide clear guideline for handling financial crisis, bail out or intervention in systematically important financial institutions. Bank तथा वित्तीय संस्थामा समस्या आएमा कसरी हस्तक्षेप गर्ने वा जोगाउने भन्ने विषयमा ऐनमा स्पष्ट नीति छैन। NRB has limited tools for dealing with bank failures, financial instability or large scale default. विपद व्यवस्थापन र सङ्कट समाधानको लागि एनआरबी सशक्त रूपमा सुसज्जित छैन। Inadequate consumer protection focus. अब नेपाल राष्ट्र ब्याङ्क एक्टमा चाहिँ जुन कुराहरू दिएको छ त्यो एक्टहरू हेर्ने भने चाहिँ अहिलेसम्म हामीले एक्टको बारेमा कुरा गर्दाखेरि चाहिँ त्यसमा हामीले सबै एक्टमा चाहिँ बैंक एन्ड फाइनेन्सियल ब्याङ्क तथा वित्तीय संस्थाहरू वा नेपाल राष्ट्र ब्याङ्ककै कुराहरूमा हेऱ्यो होइन, तर कस्टमर फोकसलाई चाहिँ त्यति गरिएको छैन। उसले चाहिँ ब्याङ्कको कामहरूलाई मात्र हेरेको छ, तर जुन ब्याङ्कमा एउटा कस्टमरहरू हुन्छ त्यो कस्टमरको सेफ्टीको लागि के त, त्यसको लागि केही कुराहरू भयो नि चाहिने मात्रामा त्यो कुराहरू छैन वा जे जे कुराहरू चाहिन्छ त्यो कुराहरू छैन है। सो वित्तीय उपभोक्तालाई ठगिनु वा छलिने अवस्थामा न्याय दिलाउने व्यवस्था ऐनमा कमजोर छ। बैंकहरूले दिने सेवा पारदर्शिता र उपभोक्ता अधिकारका लागि स्पष्ट व्यवस्था छैन। Ambiguities in coordination with other regulators, अन्य नियमन निकायहरूसँग समन्वयको कमी। जस्तै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब कुनै डिसिजन लिइरहेछ भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफै डिसिजन लिइरहेको हुन्छ, उसले कसैसँग कन्सल्ट गर्दैन वा इन्टरनेसनल संस्था जस्तै एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ भयो होइन, वा देशमै भएको ब्याङ्क एन्ड वित्तीय संस्था त एउटा छँदै नै छ, अनि बाँकी अरू बिमा समितिहरू हुन्छन्, इन्सुरेन्सहरू होइन, धितोपत्र बोर्डहरू सेवन भयो वा मिनिस्ट्री अफ फाइनेन्स अर्थ मन्त्रालय भयो, तिनीहरूसँग चाहिँ कोअर्डिनेसन गरेको भेटिँदैन हैन, गरे पनि त्यति चाहिँ गरिरहेको हुँदैन वा जसरी गर्नुपर्ने हो, जुन वेमा गर्नुपर्ने हो त्यो वेमा चाहिँ उसले समन्वय गरिरहेको हुँदैन, कोअर्डिनेसन गरिरहेको छैन। So limited financial inclusion mandate, समावेशी वित्तीय पहुँचमा कमजोरी कानुनी आधार। सो यो भनेको के हो भनेपछि चाहिँ अब जस्तै अब अहिले यो सिटी एरियामा त मान्छेहरूलाई चाहिँ नलेज छ ब्याङ्किङ एक्टिभिटीहरूको बारेमा हैन, उनीहरूलाई चाहिँ ब्याङ्किङ टुल्सहरू चाहिँ युज गर्न सक्छन्। तर अझ पनि गाउँघरतिर हेर्ने हो भनेपछि चाहिँ यो कुराहरू भेटिँदैन वा गाउँघरतिर एउटा विकट ठाउँमा हेर्ने हो भने चाहिँ उनीहरूले अझ पनि ब्याङ्किङ च्यानलहरू युज गरिरहेको छैनन्, उनीहरूलाई ब्याङ्कको टुल्स एन्ड टेक्नोलोजी कसरी युज गर्ने बारेमा पनि थाहा छैन। सो यो कुराहरूको पनि वा यो ठाउँमा पनि एउटा वित्तीय संस्थाहरूको पहुँच पुगेको छैन वा पुगे पनि एकदमै कम छ, जसले गर्दा चाहिँ ब्याङ्किङ एक्टिभिटीहरू चाहिँ राम्रोसँग भइरहेको छैनन्। Weak penalty and enforcement provision, दण्डीय प्रक्रिया कमजोर। कसैले केही गल्ती गरिहाले पनि यो एक्टमा भने अनुसारको उनीहरूलाई चाहिँ फाइन एन्ड पनिसमेन्ट भइरहेको छैन। कसैले राजनीतिक हस्तक्षेप गरेर त्यहाँबाट निस्किन्छ त कसैले केही गरेर गरिरहेको छ। सो जेले गरेको गल्तीमा चाहिँ जे पनिसमेन्टहरू, फाइन एन्ड पेनाल्टीहरू लाग्नुपर्ने हो भनेर यो एक्टमा भनिएको छ, त्यो अनुसारले चाहिँ उनीहरूमा लागिरहेको छैन। Lack of regular review or amendment mechanism, नियमित संशोधन वा पुनरावलोकन व्यवस्था छैन, हैन। सो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ कसरी काम गरिरहेको छ, हैन, वा नेपाल राष्ट्र ब्याङ्कभित्र नै के कस्तो कामहरू भइरहेको छ वा अर्थतन्त्रमा के कस्तो कामहरू भइरहेको छ, नेपाल राष्ट्र ब्याङ्कले बनाएको पोलिसीहरू राम्रोसँग इम्प्लिमेन्ट भइरहेको छ कि छैन, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले फलो गरेको छ कि छैन, हो त्यो कुराहरूको चाहिँ उसले चाहिँ रेगुलर रिभ्यू गरिरहेको छैन, हेरिरहेको छैन। सो ऐनले नियमित पुनरावलोकन वा संशोधन प्रक्रिया अनिवार्य गरेको छैन, जसका कारण वित्तीय प्रणाली विकसित हुँदै जाँदा यो ऐन पुरानो बन्ने जोखिम रहन्छ। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ डेभलप हुँदै गइरहेछन्, नयाँ नयाँ टेक्नोलोजीहरू, सिस्टमहरू युज गरिरहेको छन्, तर यो एक्ट चाहिँ अझ पनि पुरानै तरिकामा छ, कुनै पनि संशोधन भएको छैन वा फेरि पनि रिभाइज गरिएको छैन। किनभने नेपाल राष्ट्र ब्याङ्क एक्ट हेर्ने हो भनेपछि चाहिँ 2058 मा बनेको, त्यसपछि यो एक्टलाई कहिले पनि रिभ्यू गरिएको छैन। 2058 मा जे कुराहरू लेखेको थियो त्यही कुराहरू अहिले चल्दै आइरहेको छ। त्यति बेला चाहिँ थोरै ब्याङ्कहरू थियो, त्यसैले त्यो अनुसारले नियमहरू थियो। अहिले ब्याङ्कहरू चाहिँ धेरै भइसकेका छन्, डेभलपमेन्ट भइसकेको छ, एडभान्स टेक्नोलोजी आइसकेको छ, तर त्यो कुराहरूलाई चाहिँ अहिलेको एक्टले चाहिँ इन्क्लुड गरेको छैन। सो त्यो एक्टहरू चाहिँ फेरि संशोधन हुनुपर्छ वा रिभ्यू हुनुपर्छ। सो यो त भयो विकनेस एन्ड प्रब्लम। अब यसलाई चाहिँ हामीले यो कसरी सोल्भ गर्न सक्छौँ त, हैन, वा नेपाल राष्ट्र ब्याङ्क एक्टले जे कुराहरू सफर गरिरहेको छ वा जे कुराहरू भोगिरहेको छ त्यो कुराहरू चाहिँ हामीले कसरी सोल्भ गर्न सक्छौँ त, कसरी सर्ट आउट गर्ने वा त्यो कुराहरूलाई चाहिँ कसरी हटाउन सक्छौँ त। जे माथि हामीले विकनेस वा प्रब्लम देखेको थियौँ त्यही कुराहरूलाई चाहिँ सोल्युसनको रूपमा हेर्नुपर्छ। जस्तै माथि हाम्रो के थियो, संस्थागत स्वतन्त्र थिएन, हैन, राजनीतिक हस्तक्षेप भइरहेको थियो भनेपछि अब त्यसलाई कम गर्नलाई के गर्नु पर्यो त, हामीले संस्थालाई चाहिँ स्वतन्त्र बनाउनु पर्यो, राजनीतिक हस्तक्षेप हुनु परेन। इन्स्योर इन्स्टिट्युसनल इन्डिपेन्डेन्स, त्यो भनेको संस्थागत स्वतन्त्रता सुनिश्चित गर्ने। स्ट्रेन्थिङ अकाउन्टेबिलिटी एन्ड ट्रान्सप्यारेन्सी, त्यो भनेको उत्तरदायित्व र पारदर्शिता मजबुत बनाउने। Update the act to address modern banking need, अहिलेको समय अनुसार ब्याङ्कलाई चाहिँ के चाहिएको छ त्यो कुराहरूलाई चाहिँ अपडेट गर्नु पर्यो यो एक्टमा। Develop a crisis management framework, यदि विकट आइहाले पनि वा ब्याङ्क एन्ड वित्तीय बैंक तथा वित्तीय संस्थाहरूमा केही समस्या आइहाले पनि त्यो समस्यालाई चाहिँ हामीले कसरी सल्भ गर्ने, कसरी सर्ट आउट गर्ने त, कसरी निवारण गर्ने हो त्यो कुराहरू चाहिँ बनाउनु पर्यो, एउटा फ्रेमवर्क चाहिँ डेभलप गर्नु पर्यो। इन्हेन्स फाइनेन्सियल कन्ज्युमर प्रोटेक्सन, जति कुरा ब्याङ्कहरूको बारेमा दिएको छ त्यति कुरा चाहिँ अब कस्टमरहरूको बारेमा पनि गर्नु पर्यो वा कस्टमरहरूले के कस्तो प्रब्लम फेस गरिरहेको छन्, हैन, उनीहरूलाई चाहिँ के कस्तो प्रब्लम भइरहेछ ब्याङ्किङ च्यानलबाट वा ब्याङ्कको एक्टिभिटिजहरू गर्दाखेरि त्यो कुराहरू बुझेर उनीहरूले भोगिरहेको समस्याहरूको पनि सोल्भ गर्नु पर्यो वा उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ। Improve coordination with other regulators, अन्य नियामक निकायहरूसँग समन्वय सुधार गर्ने। जस्तै केही राष्ट्रिय ब्याङ्कले चाहिँ केही कुरामा चाहिँ डिसिजन लिनु छ भने चाहिँ त्यसमा उसले हाम्रै देशको बिमा समितिको, हैन, धितोपत्र बोर्डको वा विदेशी ब्याङ्क वर्ल्ड ब्याङ्कको कुरा भयो, एसियन डेभलपमेन्ट ब्याङ्कको कुरा भयो, इन्टरनेसनल मोनिटरी फन्ड IMF को कुरा भयो, हो तिनीहरूबाट चाहिँ समन्वय गरेर तिनीहरूसँग कोअर्डिनेसन गरेर डिसिजन लिन सक्छ। अनि त्यसले गर्दा के हुन्छ भनेपछि चाहिँ एउटा लिमिटेड कुराहरू सोचेको थियो भने अब चाहिँ एउटा वाइडर कुराहरू हेर्न सकिन्छ। Strengthening legal basis for financial inclusion, समावेशी वित्तीय पहुँचका लागि कानुनी आधार बलियो बनाउने। विकट ठाउँहरूमा, हैन, जुन ठाउँहरूमा चाहिँ ब्याङ्किङ च्यानलहरू पुगेको छैन त्यो ठाउँमा चाहिँ ब्याङ्किङ च्यानलहरू पुगाउने, त्यहाँको मान्छेलाई चाहिँ ब्याङ्किङ च्यानलहरूको बारेमा भन्ने, त्यो टुल्स एन्ड टेक्नोलोजी ब्याङ्कको टुल्सहरू के के टुल्सहरू चाहिँ युज गर्न मिल्छ त्यो कुराहरू भन्ने, त्यो सबै कुराहरू रिलेटेड कानुन पनि बनाउनु पर्ने हुन्छ। Revise and strength penalty provision, दण्ड प्रावधानहरू परिमार्जन र कडा बनाउने। जुन अब फाइन्स एन्ड पेनाल्टीको कुरा गरेका थियौँ हामीले, त्यो फाइन एन्ड पेनाल्टीलाई चाहिँ अझ स्ट्रिक्ट बनाउनु पर्यो। Mandate regular review and amendment, सो अहिले जुन एक्ट छ त्यो एक्टलाई चाहिँ रिभ्यू गर्नु पर्यो, फेरि त्यसमा चाहिँ के कुराहरू थप्न मिल्छ त हामीले त्यो कुराहरू थप्नु पर्यो अहिलेको सिचुएसन हेरेर। सो नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 मा हामीले यति नै कुराहरू पढ्ने पर्छ। यति नै कुराहरू पढ्यौँ भनेपछि हाम्रो नेपाल राष्ट्र ब्याङ्क एक्टको कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ वा।